सबैले भने, धेरै सपना देख्दा त पीडा मात्र पाइन्छ, यो बाटो त अँध्यारो र अनिश्चित छ, छाड यार, केही हुँदैन। तर ऊ चुपचाप मुस्कुराई, न गुनासो न शङ्का। उसको आँखामा भरोसाले भरिएको दीपक झैँ चम्किएको तारा थियो। सुरुवात सजिलो थिएन। धुलो थियो, ढुङ्गा थियो, न बाटो थियो न साथ थियो। तर ऊ ती शब्द होइन, आत्माले बुझेकी थिए। म गल्ती गर्थेँ, ऊ माफी दिन्थे। म थाक्थेँ, ऊ चुपचाप कफी ल्याउँथे। म रित्तिएर बोल्न पुग्थेँ, अब त म सक्दिनँ। ऊ शान्त स्वरमा भन्थे, तिमी सक्छौ। र त्यो रात जब आँसुले सबै दृश्य धमिलो बनायो, जब मनले अन्तिम पटक हार मान्दै थियो, उसले मेरो हात समाई र बिस्तारै भनी, म तिमीमाथि विश्वास गर्छु, म तिमीमाथि विश्वास गर्छु। त्यो वाक्य औषधि थिएन, तर घाउ सधैँ नै निको पार्ने शक्ति थियो। मन बिउजियो, सपना उठ्यो, आशा फेरि पलायो। त्यसपछि म लागे दिनरात चुपचाप शब्द बिनाको सङ्घर्ष। न कसैलाई दोष दिए, न कसैसँग गुनासो गरे। बास हरेक पाइलामा उसको विश्वास बोकेर अघि बढे। र एक बिहान सपना बोकेको मिहिनेतको फुल फक्रियो, सफलताको पहिलो किरण आयो। तर त्यो खुसी मेरो भन्दा पहिले उसको थियो। उसको माया, उसको साथ, उसको विश्वास, त्यो नै मेरो शक्ति थियो। आज म गगन छम्छु, तर पखेटा बन्ने ऊ नै थियो, तर पखेटा बुन्ने ऊ नै थियो।